हेलो गाइजहरू, हामी चाहिँ छोरो श्रीमती अनि म कुम्लो बोकेर झोला बोकेर हिँडिसकेका छौँ हामी खोटाङ। हेर्नुहोस् गाइजहरू, 295 वर्ष पुरानो बर्खो रुख हो यो। यहाँनिर देख्न सक्नुहुन्छ यो रुखको मोटाइ चाहिँ लगभग कति छ र भने यहाँदेखि यहाँसम्म भनेपछि 1 2 3 4 5 मिटर यतापट्टि छ, लगभग 5 चौको 20 मिटर, 20 मिटरको गोलाइ गोलाइ छ रुखको।
आउन गाईहरू तरुल खान। गाई हामी टाढा हिँडे,
देख्न सक्नुहुन्छ विशाल रुख छ यो, विशाल विशाल रुख।
हामी टाढा नगर है,
हाम्रो ससुरा बा सासु आमाले चाहिँ ज्वाइँ छोरी नातिको मायाले बाटोमा खानु भनेर तरुल उसिनेर खाजा हालिदिनु भएको छ तातो तातो। यहाँ मेरो श्रीमतीज्यू खानु हुँदैछ, छोरो चाहिँ यता गाडी कुदाउनु हुँदैछ, ड्राइभर भइसक्नुभयो।
भाकिन्छ।
घँगहरू चाहिँ अहिले पुरै लटरम्मै फलिसकेको छ यहाँनिर, पाक्ने बेला अलि भएको छैन, घँगहरू पुरै फलेको छ। पाकेपछि यो पनि यसरी जङ्गलको छेउमा बाटो बाटोमै आरू पुरै फलिछ लटरम्मै
हुन्छ जङ्गल छेउ बारीको छेउ।
मलाई हाने।
देख्न सक्नुहुन्छ। अहिले पहाडका मानिसहरू सबै तराईतिर बसाइसरेर गए पनि आफ्नो जग्गामा बाबुबाजेहरूले जोडेको सम्पत्तिमा भएको रुखहरूलाई चाहिँ यसरी नष्ट गरेर दुई चार पैसाको लोभमा आएर यसरी फडानी गरेर सबै चिलाउनेको रुखहरू खयाएको रुखहरू ढालेर यसरी मिसिन प्रयोग गरेर सबै नष्ट गरिसक्यो। अनि दिनदिनै अनि वातावरणमा तापक्रम बढेर गर्मी नभएर के हुन्छ अनि प्राकृतिक प्रकोपहरू विपत्तिहरू नआएर के आउँछ अनि छोया।
त्यो प्रयोग गर्ने शिक्षकलाई अनि शिक्षकले
हामी चाहिँ अहिले यहाँनिर हाम्रो युनिसा बुनुको घर आइपुगेको छौँ अहिले,
कि प्रोजेक्ट वर्क दिएर हुन्छ कि विद्यार्थीलाई अनुसन्धान गराएर हुन्छ कि त्यस तरहले तरिकाले अब कमाउने किसिमको कुराकानी गरेर कमाएर यो पढाइलाई चाहिँ जोड्ने जुन दिन यो गर्न सकिँदैन त्यो दिन चाहिँ निर्णय गर्नु तपाईँले।
ताम्लिसा भन्ने ठाउँमा। बुनुले घरमा पुरै फुलहरू रोपेर, बाबु नकाट्नु नकाट्नु। यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको बोटहरू, सुन्तला अहिले फल्ने बेला भएको छैन, पुरै गोडमेल गरेर राम्रो बिरुवाहरू भएछ। अनि वरिपरि पुरै हरियाली रुख बिरुवाहरू रोप्नु भएको रहेछ। बुनु चाहिँ उहाँ छैन, मेरो श्रीमती चाहिँ गुड मर्निङ गाइजहरू, अहिले चाहिँ हामी बिहान उठेर यहाँ ताम्लिसा भन्ने ठाउँबाट उठेर पनि चिया नास्ता खाएर हामी हिँडिसकेका छौँ। देख्न सक्नुहुन्छ ताम्लिसा चाहिँ यस्तो छ ठाउँ, पुरै सुन्तला बगानहरू टन्नै छ। अनि यसरी प्लास्टिकको टनेला बनाएर तरकारी खेतीहरू गरिएको छ। मकैहरू भर्खर उम्रेको छ अहिले। देख्न सक्नुहुन्छ पुरै कागती र सुन्तलाको बगानै बगान पुरै बारीभरि। जाँदैछौँ हामी चाहिँ घर। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो कस्तो ठाउँहरू छ बाटोमा तपाईँहरूलाई देखाउँछौँ हामी। श्रीमतीज्यू चाहिँ अगाडि झोला बोकेर हिँडिराख्नु भएको छ, यता बाबु गाडीमा चढेर जाउँ भनेको बाबु चाहिँ हातमा बोकेर गाडी हिँड्नु भएको छ। अहिले चाहिँ गाउँमा यति राम्रो राम्रो विद्यालय भवनहरू बनेको छ। यहाँ मान्छेहरू चाहिँ तराई तराई भनेको छ, बोर्डिङ बोर्डिङ भनेको छ। सरकारले यस्तो राम्रो राम्रो भवन बनाइदिँदाखेरि पनि हामी पहिला टिनको छानोमा झुप्रामा बसेर माटोको भुइँ खरको छानो कतै कतै टिनको छानोमा गर्मीमा बसेर पढ्नु पर्थ्यो। अहिले यस्तो सुविधा सम्पन्न हुँदा पनि मान्छेलाई बोर्डिङ चाहिएको छ, मधेसै चाहिएको छ। हामी नेपालीहरूको बुद्धि हेरौँ, यस्ता बुढाबुढी आमाहरूलाई बारीमा खन्नलाई लगाएर हामी उमेरदारी युवा युवतीहरू चाहिँ विदेशमा गयो, अर्काको भाँडा मलो, अर्काको टोयलेट सोरो, दुई चार रुपियाँ पैसाको लागि आमाहरूलाई यस्तो बिजोग बनाएर बारी खनेर बस्नुभएको छ, अन्न बाली उब्जाउ गर्नुभएको छ।
दुईटा छोरा पाए।
गाइजहरू हामी चाहिँ झर्दैछौँ ओह्रालोमा। श्रीमतीलाई चाहिँ चप्पल सानो भएर उसको र अनि खुट्टामा फोको उठ्यो भनेर हेर्नुहोस् मेरो बिजोग चाहिँ मेरो चप्पल लगाएर हिँड्दैछिन्। मलाई चाहिँ हेर्नु बिजोग यहाँ आधी खुट्टा नै हुँदैन, म त्यस्तो लाउनु पर्ने। हेर्नु छोरा मान्छेलाई जहिले गाह्रो छ, के गर्नु परिवारको खुसीको लागि आफू चाहिँ यसरी हिँड्नु परेछ आधी खुट्टा चप्पल लगाएर। बाबु यहाँ हिँड्नुहुँदैछ गाडी बोकेर।
झुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर खोजेको तिमीले कसलाई हो, आऊ है माया बसौँ, आऊ है माया बसौँ, भन्नु आऊ है माया बसौँ भन्नु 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 बाबु। के झऱ्यो बाबु?
बाबाको
बाबा क्याप झऱ्यो? ए मामुले झार्नुभएछ नि बाबाको क्याप। श्रीमतीज्यूलाई भोक लागेर हल्का खाजा खानुहुँदैछ अहिले। रमाइलो छ, बिजोक रमाइलो छ। झोला बोकेर हिँडेको छ, भोक लागेको बेला खाजा खाएको छ। ओह्रालोमा हामी जानुपर्ने यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ कोसी छ, कोसी छ हाम्रो दुध कोसी पुरै छलेको छ अहिले कुहिरोले। हामी त्यहाँ कोसी पुग्नुपर्ने छ, दुध कोसी भन्छ क्या हामीहरू यता।
पुरो पुरो झर्नु नि।
यहाँ श्रीमतीज्यू चाहिँ भन्नुहुँदैछ त्यो ठाडो कति निकाल्नु पर्यो खुरु खुरु हिँड्नु नि भनेर। उहाँको कुरा कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। हामी चाहिँ जाँदैछौँ सर र र र र र सर र र र र सर र र सर। हामी जानुपर्ने हो तल पुग्नुपर्ने त्यो खेत देखेको ठाउँमा। यो खेतमा पुगेर हामी जानुपर्छ तेर्सै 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 चट्टसँगले हामी जानुपर्ने ऊ पर जानुपर्ने।
अधिकारीको छोराहरू यता जन्म रहेछ। अधिकारी
हेर्नुहोस् गाइजहरू, अहिले चाहिँ श्रीमती छोरो बोकेर पछि पछि, म चाहिँ एउटा भिन्ने झोलामाथि अर्को झोलालाई सलको कुङ्गो बनाएर म दुईवटा झोला बोकेर लखर लखर ओह्रालोमा पुग्न लागेको छ। कोसी आउन मात्र अब 50 मिनट जति लाग्छ अब। ल गाइजहरू भन्नुहोस् त, तपाईँहरूलाई यस्तो ठाउँमा यदि कसैले घर बनाएर बस्न दियो भने तपाईँ कति समयसम्म बस्न सक्नुहुन्छ? यस्तो छ ठाउँ हेर्नुहोस्,
गाइजहरू तपाईँलाई 50 बोरी चाल दिएर यो ठाउँ चिन्नु भन्नु न।
चट्ट चिन्नु परेको छैन, कसले चिन्छ हौ अहिलेको जमाना।
चिन्नु अहिले हिल्लाइदिएर हिँड्नु।
हामी चाहिँ यो डाँडा सिरानबाट अहिले कहाँबाट आएको भन्दा हामी यहाँबाट हुँदै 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 आएको। त्यसपछि आयौँ हामी यहाँ एउटा सानो घर छ है, यो घरबाट हुँदै हुँदै सर र झऱ्यौँ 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 झऱ्यौँ। यहाँ चट्ट यो यहाँ पिपलको रुख छ, यो रुखबाट सट्ट ओह्रालो आएर हामी यहाँबाट अब चट्टसँगले झर्न आँट्यौँ।
ल
यो चाहिँ हाम्रो कोसीको किनारामा रहेको खेती हो, यसलाई भन्छ गडौली दोभान। ढुङटुडुङ डिस डिस डिस। हेर्नुहोस् गाइजहरू, पहाडको बाटो चाहिँ यस्तो छ है, यस्तो हुन्छ है। तराईमा जन्मिनु भएकोहरूले चाहिँ हेर्नु होला, पहाडमा हुनुलाई थाहा छँदैछ। यहाँबाट सट्ट घुमेर सुई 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 कोसीमा चट्टसँगले उहाँ पर छ एउटा पुल, झोलुङ्गे पुल छ। हामी जान्छ यता हो कोसीको पानी बगेतिर ओह्रालो जानुपर्छ हामी यहाँ चट्टसँगले स्वाट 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 पार्दै। के आयो बाबु? के आयो? हो कोसी कहाँ छ बाबु? कोसी के छ?
यहाँ मुनि छ, देखाइदिनु न यहाँ।
हो मुनि मुनि भन्नु त, कति मुनि रहेछ है।
यो मुनि के गरेको?
आउनु जाउँ।
चोली के गरेको? 2, 4, 5, 6, 7, 8, 9, 10, 6, 7, 8, 9, 10, 6, 7, 8, 9, 10, 6,
11 11 11 11 भन्नु, 11
11,
12 अनि
12, 2 3 4 5 6 7 8 9 10 6 7 8 9 10 6 7 8 9 10
11 11 11 भन्नु न अब 11 9 10 11 अनि 12
9 10 11 12 13 14 15 16 14 17 14।
अनि 13 अनि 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 17 अनि 15 16 17 18 19 20 भन्नु त। 14 15 16 17 18 19 20 भन्नु न। सिमलको रुख देख्न सक्नुहुन्छ गाइजहरू, कोशी किनारैमा। घिन्ताङ मादल कहाँ बज्यो कोशी किनारमा, ए आऊ है माया लाउ है सुटुकै, कापल गेडी कुटुकै भयो भुतुकै। हाँस्दिनु आउनु। देख्न सक्नुहुन्छ रुखमा झ्याउकिरीहरू चाहिँ टन्नै छ यहाँनिर। यो घाम तातेपछि अहिले झ्याइँ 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 गरेर कराउने यिनीहरू। आँप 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 हो कागती, कागती गाई हो, कागती हो यो गाईहरू। हेर्नु हेर्नु